हजुर नमस्कार सबैजनालाई। आज फेरि नयाँ टपिक्स लिएर आएछु। अब त्यो हो सुगरको है। अब सुगर, हजुरहरूलाई सुगर भइरहेछ, अब डक्टरको औषधि पनि खाइरहनु भएको छ, अब तर के भने एकदम अब औषधि खाए पनि कन्ट्रोल भएको छैन हैन, अथवा एकदम हेभी औषधि इन्सुलिनहरू यस्तो लिइरहनु भएको छ भने हजुरहरूले पनि यो मेथड चाहिँ अपनाउनु भयो भने हुन्छ हैन। यो होम रेमेडिज हो, हाम्रो प्योर किचनको हो। अब यसको साइड इफेक्ट छैन, त्यही पनि हजुरहरूले डक्टरलाई चाहिँ देखाइरहनु हैन, डक्टरलाई देखाएर साइडमा यो पनि गर्नुभए हुन्छ। तर के भने हजुरको यो अब मैले भनेको मेथडबाट गर्नुभयो तर कम भयो एकदमै भने औषधि नछोड्नु होला, डक्टरलाई कन्सर्न गरेर डक्टरले बिस्तारै उता रिड्युस गरिदिन्छ अनि बिस्तारै यता अनिखेर यो हुँदै जान्छ। यसलाई चाहिँ कन्टिन्यू हजुरले राख्दै जाने है। अब यो के हो त भन्दाखेरि औषधि चाहिँ भन्दा हजुरले चाहिँ बिहान उठ्ने, उठेर चाहिँ हजुरले एक ग्लास मनतातो पानीमा 4 पत्ता तुलसीको पत्ता, हजुर अब नेपालमा हुनुहुन्छ भने त पक्का तुलसीको पत्ता हुन्छ होइन, अहिले त अझै हुने सिजन हो। हजुरले 4वटा पत्ता चाहिँ फ्रेस पत्तालाई चाहिँ मर्मत चपाउने, एक ग्लास मनतातो पानी खाने। अब यदि हजुरहरू विदेशमा हुनुहुन्छ भने, जस्तो म पनि लन्डनमा छु होइन, अब यहाँ त छैन, अनि के गर्ने भन्दाखेरि म पनि नेपाल गएको बेलामा मैले नेपालबाटै ल्याउने गरेको छ। नेपालमा एकदम प्योर पाउँछ, राम्रो पाउँछ। त्यो हो तुलसीको ग्रिन टी। हजुरहरूले के गर्ने भन्दाखेरि तुलसीको ग्रिन टी लिएर आउने, अनि त्यो चाहिँ हजुरले फेरि एको बिहानै खाने होइन। त्यो चाहिँ हजुरले कसरी खाने भने हजुरले जब खाना खानुहुन्छ, खाना खाँदाखेरि चाहिँ हजुरले ग्रिन टीलाई भिजाउने तातो पानीमा होइन, अनिखेर खाना खाइसकेपछि आधा चम्चा, चिया चम्चाको आधा चम्चा ग्रिन टीलाई कपमा हाल्नु होला, अथवा ब्याग छ भने एउटा ब्यागमा कपमा हाल्नु होला, एक कप पानीमा भिजाइदिने, भिजाइदिएर हजुर चाहिँ खाना खान जाने। अनि खाना खाइसकेपछि चाहिँ हजुरले त्यो ग्रिन टी तुरुन्तै खाने, खाएको 10 मिनटपछि यस्तो होइन, तुरुन्तै खाने है त्यो ग्रिन टी चाहिँ। अनि अर्को चाहिँ के गर्ने भन्दाखेरि हाम्रो मेथी छ नि, मेथीलाई चाहिँ हजुरले के अरे हाम्रो चिया चम्चाको सानो एक चम्चा के निम्ठो एक चम्चालाई चाहिँ हजुरले बिहान खाने हो भने बेलुका भिजाउँ न, बेलुका भिजाउँ होइन, एक चम्चा सानो चम्चाको। अनि त्यो बेलुका भिजाएर चाहिँ भोलिपल्ट बिहान अलिकति फुलेर धेरै भएको हुन्छ, त्यो पखालेर पानी चाहिँ फ्याँकिदिनुहोस्, किनभने केमिकल छ। हजुर एउटा लाइक सेयर कमेन्ट गरिदिनुहोस् न है, अनिखेर सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब गरेर चाहिँ बेल आइकन थिचिदिनु होला। बेल आइकन थिच्यो भने चाहिँ मैले के अपलोड गरेँ हजुरकोमा नोटिफिकेसन जान्छ। अनिखेर मैले गरेको चिजहरू हजुरहरूलाई कुन चाहिँ काम लाग्छ त्यो नोटिफिकेसन ए यो चाहिँ मलाई युज हुन्छ अनि हेर्नलाई सजिलो हुन्छ। अब बेल आइकन भनेको के भन्ने कुरा हजुरलाई लाग्छ भने त्यो सब्सक्राइब गरेपछि त्यहाँ घन्टीहरू दिया हुन्छ, सबैभन्दा माथिको घन्टीलाई चाहिँ यसो थिचिदिनु भयो भने त्यो चाहिँ नोटिफिकेसनको हो, हजुरहरूलाई नोटिफिकेसन आउँछ। अनि त्यहाँबाट पानीलाई चाहिँ हजुरले पखालेर फालिदिने है, किनभने त्यसमा अलिकति केमिकलहरू यस्तो हुन्छ नि त, त्यही भएर नखानु होला। त्यो मेथीलाई हजुरले चाहिँ सानो निम्ठो चम्चा भिजाएको मेथी चाहिँ फुलेर जति भएको छ नि त्यसलाई हजुरले दुई भाग बनाउनु होला। एक भाग चाहिँ बिहान खाना खानुभन्दा ठ्याक्कै 10 मिनट अगाडि हजुरले चपाएर खाने एक ग्लास पानीमा है। अनिखेर त्यो खाएको 10 मिनटपछि हजुरले खाना खाने। अनि एक भाग चाहिँ बेलुका ठ्याक्कै खाना खानुभन्दा 10 मिनट अगाडि एक ग्लास पानीमा खाने र 10 मिनटपछि खाना खाने। र बिहान हजुरले जसरी त्यो मेथी खानुभयो नि त्यसरी नै त्यो मेथीलाई चाहिँ सरी ग्रिन टी खानुभयो नि त्यसरी नै त्यो ग्रिन टीलाई चाहिँ बेलुका पनि खाना खानु जानु अगाडि हजुरले एक कप पानीमा ग्रिन टी आधा चम्चा ग्रिन टी हालेर भिजाउने, ब्याग छ भने एउटा ब्याग हालेर भिजाउने र खानासाना खाएपछि आउने बित्तिकै चाहिँ हजुरले त्यो ग्रिन टी खाने है। त्यसरी खानुभयो भने हजुरको रिड्युस हुन्छ होइन, एकदमै कम भएर जान्छ, एकदमै कम हुन्छ।
अब यो चाहिँ तर हजुरको जति कम भयो भने डक्टर चाहिँ देखाइरहनु है, डक्टरको सल्लाह बिना चाहिँ औषधि चाहिँ नटुटाउनु होला होइन। तर यो 100% टुट्छ, डक्टरले पनि हजुरको औषधि चाहिँ रिड्युस गरिदिन्छ नै, तर डक्टरको सल्लाह अनुसार गर्नु होला। अब बाँकी रह्यो यो ग्रिन टी चाहिँ म हजुरलाई सल्लाह दिन्छु फर एभर खानु। यसले हजुरलाई बिपी पनि, बिपी त भन्दिनँ, बिपीले चाहिँ के हुँदो रहेछ भने ब्लड प्रेसरमा चाहिँ कसैलाई एकदमै न्युट्रलाइज गराउँदो रहेछ भने कसैलाई चाहिँ हाई पनि गराउँदो रहेछ। त्यो भएर चाहिँ म बिपीलाई सल्लाह दिन्न। तर जो कसैलाई कोलेस्ट्रोल छ भने, युरिक एसिड छ भने त्यस्तोहरूलाई पनि यो हाम्रो ग्रिन टीले चाहिँ एकदम फाइदा गर्छ। हजुरले त्यो त म फर एभर खानु भन्छु। हजुरको वेटलाई पनि एकदमै मेन्टेन गरेर राखिदिन्छ, वेट लस गराइदिन्छ होइन। तर यो दुईवटा रेमेडीहरू खाएपछि हजुरको वेट चाहिँ अलिकति कम हुनसक्छ होइन। अनि अब यो मेथी चाहिँ कहिलेसम्म खाने भन्दाखेरि जहिलेसम्म हजुरको एकदम स्टेबल हुँदैन नि, स्टेबल नभएसम्म खानुहोस्। जब हजुरको स्टेबल भयो भने चाहिँ, अब स्टेबल भयो, राम्रो भयो, एकदमैसँग घट्यो, अब कहिलेसम्म होइन भने चाहिँ हजुरले के गर्नु भने एकैचोटि चाहिँ यो नछोड्नु होला होइन। पहिला अब दिनदिनै खाइरहनु भएको थियो नि बिहानै बेलुका भने हजुरले चाहिँ 15 दिनसम्म अथवा एक महिनासम्म एक छाक खानु के, अनि त्यसपछि अल्टरनेटिभ डे गर्नु, त्यसपछि हजुरले 2 दिन 3 दिनमा एकचोटि खाने गर्नु, अनि त्यसपछि यो एक एक महिनाको ग्यापमा त्यसरी गर्नु के। अनिखेर त्यसपछि अल्टरनेटिभ डे गरेपछि अनि बिस्तारै हप्तामा दुईचोटि खाने, हप्ता त्यसपछि हप्तामा एकचोटि गरेर अनिखेर हजुरले मेथी छोड्नु। अनि तर यो ग्रिन टी चाहिँ खाइरहनुहोस् होइन। ग्रिन टीले हजुरलाई हार्टलाई पनि राम्रो गर्छ, हरेक चिजलाई राम्रो गर्छ र मेन्टेन गर्छ, दोहोरिएर आउन दिँदैन होइन। अब हजुरहरूलाई एउटा लाइक, सेयर, कमेन्ट र बेल आइकन थिचिदिनुहोस् न है। अब यसपछि पनि हजुरहरूले चाहिँ अब डक्टरहरूलाई कन्टिन्यू देखाउँदै गर्नुहोला, बेला बेला चेकअप गराउँदै गर्नुहोला। तर यो प्याकेजले हजुरलाई के अरे जुन यदि इन्सुलेटर सुई लिने गर्नुभएको छ, हजुरले औषधि खानु भएको छ इन्सुलेन्सको होइन, केही पनि गर्नु पर्दैन, एकदमै कम भएर जान्छ होइन। डक्टरलाई पनि हजुरले सल्लाह गरिन्छ, मैले होम रेमेडी यसरी खान्छु भन्दा पनि हुन्छ, यो कुनै नराम्रो कुरा होइन। हजुरले त्यसरी गर्नुहोला। सुगर पीडितहरूले, सुगर नहुनेहरूले पनि मेरो सल्लाह हो, ग्रिन टी चाहिँ खाइरहनुहोस्, हरेक रोगलाई कम गर्छ। बिपी हुनेले चाहिँ अलिक विचार गरेर खानु होला, एक दुईचोटि खानु, बिपी हाई भएको देख्यो भने ठ्याक्कै छोड्नु होला, अदरवाइज चाहिँ हरेक उसलाई चाहिँ ग्रिन टीले फाइदा गर्छ। हस्, हजुरहरूलाई यो पनि मन पर्यो भने मेरो लाइक, सेयर, कमेन्ट गरिदिनु होला।